हुन त गर्मीको समय हो यो, तर बर्खाको समय भए पछाडि पानी परे पछाडि हल्का चिसो त भइ नै हाल्छ। त्यही बाना पारेर आज चाहिँ म माछा करी बनाउन लाग्दैछु, त्यो पनि मेरो स्टाइलमा। यता चाहिँ मैले थोरै चाहिने कुराहरू राखेर माछालाई म्यारिनेट गरिदिएँ हैन। अनि एकछिन राखिसके पछाडि चाहिँ मैले फटाफट माछालाई तारिदिन्छु। अनि ग्रेभीको लागि, सुपको लागि चाहिँ धनियाँ, टमाटर, प्याजलाई पनि रेडी गरेको छु। अनि मजाले पकाउँदै पनि छु। यहाँ चाहिँ सबै अदुवा लसुनको पेस्टहरू पनि राखिसकेँ। अनि यता माछा तारेर पनि रेडी भइसकेको छ। अनि अर्कोतिर भने मेरो ग्रेभी पनि मजाले मसलाहरू पाकिसकेको छ। त्यस पछाडि थोरै यहाँनिर भुटेको जिराको धुलो र धनियाँको धुलो पनि राखिदिन्छु। अनि ग्रेभी मिठो होस् भनेर काजुलाई पनि पिसेर थोरै राखिदिएँ। अनि भलभल्ती उम्रियो यसरी। त्यस पछाडि अघि तारेर राखेको माछाको पिसलाई पनि सबै हालिदिन्छु। अनि सानो आगो बनाएर धेरै बेरसम्म उमालिदिन्छु। अनि मजाको मिठो टेस्टी टेस्ट आएर माछा खानालाई रेडी पनि भइसक्यो। म चाहिँ यसरी यसरी बनाउँछु, तपाईँहरू कसरी बनाउनुहुन्छ? मैले चाहिँ ख्याल ख्यालमा बनाएको, तर एकदमै मिठो भएको।